कोही जान सकेको छैन।
लास्ट सानो पाल छ अब त्यो यहाँबाट भित्र छ, साह्रै अप्ठ्यारो छ क्या। बनाएर त्यहाँ राख्नु, अहिले पढ पूजा गर्ने निकाल्नु पर्ने।
मान्छे लागि पर्नुपर्छ। यो के संरचना बनेको आफै यो चाहिँ हामी बाहिर निक्लिसकेका छौँ अहिले। बाहिरको अवस्था यस्तो छ, ठुलो छ।
हाम्रा यिनी के भन्छ यिनी अब शिवजीका उहरू शिवलिङ्गहरू, यो हेर्नुहोस्, शिवलिङ्ग, हाम्रो पूजा गर्ने शिवलिङ्गहरू यिनी आफूसे आफू बनेका ढुङ्गाका आफै आफू बनेका छन्।
ए शिवलिङ्ग आफै उत्पन्न भएको, यो चाहिँ कसैले बनाएर होइन। यो सुन्न तपाईँले अलिकति ऊ बनाउनु भयो होला, हेर्नुहोस् त कस्तो राम्रो। हजुर पुग्यो बिचतिर माथि सक्ने जति पुग्यो।
अझै भित्र जाने ठाउँ धेरै थियो, अब
राजेश सरलाई भेटेँ। त्यहाँबाट अब यो हिजो अधिवेशन हाम्रो सबै विचार भयो कि हाम्रो हातमा छैन बुवा। ल अब असारदेखि उता हो त्यसो भए हामी भेट्छौँ।
किन आउँदैन र अनि ऊ के
यो ढुङ्गा भन्ने हो कि के भन्ने भाइ?
हेर्नु न, आफै बनेको यस्तो आफै आफ बनेको कलात्मक एकदमै
सुन्दर शङ्खहरू बनेका छन्।
सुन्दर
अब
आफै शङ्खहरू बनेका हेर्नुहोस् त।
गाडी होइन, ताउली होला, ताउली छ।
यसलाई जागरण गर्नको लागि हामीले केही धार्मिक स्थल यस्तो भूमि, पवित्र भूमि भनेको यो हाम्रो जाजरकोट जिल्लामा कहीँ छैन। यसलाई अगाडि बढाउन मैले आवश्यक देखेको छु। म एक वर्षसम्म यहाँ बसेको हुँ, बसेर तपस्या पनि गरेको हुँ। रोजी पाठहरू सप्ताह नवाहहरू पनि यहाँ भए। अनि यो क्षेत्रलाई जाजरकोट जिल्लाको नमुना क्षेत्र छ यो। यसलाई राम्रोसित हेरिदिन, अगाडि बढाइदिन, पर्यटक गन्तव्य बनाइदिन हामीले जरुरी छ यहाँ।
खास यसको इतिहास के हो? कसरी तपाईँले यहाँ यो गुफा भेटाउनु भयो तपाईँले?
शिव गुफा मन्दिर भन्ने हो यो।
यो शिव गुफा मन्दिर भन्ने
पहिले यत्तिकै स्थानीय थियो, ओह्राल भन्छ मान्छेले, बादी ओह्रालको शब्द हो यसको।
पहिला त ओह्राल थियो, यहाँ ओह्राल मैले देखेको 17 पाइताको विष्णु थियो यहाँबाट यहाँ आउने। यो सबै पोखरा र डिँगा लागेर बनाएका हुन्, यो सिँढी बनाएका हुन्, भुइँमा बसेको पहिले सिँढी। पछि गएर अहिले विकास भएर अहिले यहाँ सिमेन्टीको सिँढी हुन आयो।
हामीले यो स्मृति बनाएका हौँ,
यो कहाँसम्म पुग्छ यो माथि?
यो पहिला यो अझ माथि पाल थियो, पछि यहाँ आउँदा यसबाट गाईका थुन थिए, यहाँ गाईका थुनबाट पानी आउँथ्यो। त्यो पानी अहिले त्यो पनि भाँचिदियो। यो सुन बनाउनेवालाले नि सबै भाँचेर खतम गरिदियो, बिगार गरिदिए।
सब भाँचेर बिगार गरिदियो हामीले यो शिव गुफा मन्दिर।
यस्तो बनेको चिज त काहीँ पनि छैन।
गाईका थुन दिए, भैँसीका थुन दिए, बाख्राका
कति माथिसम्म जानुभएको छ अहिलेसम्म तपाईँहरू? सबसे भित्र कति जानुभयो?
हामी भित्र अब त्यति भरिनु त गएका छैनौँ।
हामीले त्यो भरेर गएका छौँ।
अब हाम्रो अन्तिजामले 100 मिटरदेखि बढी गएका होला।
बढी छ।
जस पानीको मुहानसम्म हामी पुग्यौँ कि अहिले पानीको पाइप हालेकोसम्म।
हजुर, त्यहाँदेखि भित्र छ होला।
यहाँबाट पानीको मुहान र पानीको मुहानदेखि अझ भित्र अझ बढी होला।
धेरै छ माथि त धेरै छ। कति हो कति जानेको छैन।
म बसेको छु यहाँ, पसेको छु, एकदम पुरा उहाँसम्मलाई गएको छु म। यहाँ बसेको बेला
यो खास कहाँसम्म पुग्छ भन्ने यो तपाईँहरूको ऊ छ?
यहाँ बसेको एउटा कालिया कल्चु सिद्ध पाइला निक्लियो भन्ने एउटा बुढाहरूबाट हामीले त्यो पाएका छौँ।
निक्ल्यो भन्ने यहाँ हाम्रो इतिहास भेटे सुनेका छौँ हामीले।
ए
अब अहिले यो भूकम्पले गर्दाखेरि बिचमा बिचमा यिनी खड्डबड्ड भएर निक्ल्यो त पनि यो र सिद्ध पाइला एउटै जोडेको छौँ हामीले।
यहाँबाट पसेको कालिया कल्चु सिद्ध पाइलामा निक्लियो।
ए यो चाहिँ भित्रको अवस्था यस्तो छ।
किन होला
यो कति मिटरसम्म छ भित्र माथि?
माथि हजुरको यो पहिले पुरा
मान्छे छिर्न सक्ने कहाँसम्म हो?
अझै छिर्न सक्ने त माथिसम्म
तपाईँ गएको कहाँसम्म त्यसम्म मात्र जाउँ, नत्र नजाउँ है।
जाउँ जाउँ, माथिहरूसम्म जाउँ, भित्र खुल्ला छ फेरि।
हो,
हजुर, भित्र त्यो खुल्लासम्म जाउँ।
पानी छ मुनि चाहिँ, माथितिर के छ?
हजुर हजुर, मोबाइल बचाउनु होला।
चमेर बस्दै बस्दैन नै।
बस्छ।
मेरो मोबाइल चाहिँ पानीमा पुरै डुबायो पनि केही नहुने हो।
ए हाम्रो मोबाइल बरु।
डुबाएर तान्यो भने एकछिन राख्ने, 50 मिटर तलसम्म डुब्यो भने नबिग्रिने भन्ने हो।
ए
यो चाहिँ लगभग लगभग कति मिटर जति छ, कति मिटर जति छ लगभग लगभग भित्र?
हजुर, यो त धेरै होला हजुर।
तपाईँहरू गए अनुसार अनुमान के छ? पहिला हामी यहाँ आउने बेला माथि कहाँ निक्लिन्छ भन्थ्यो क्या,
हजुर, सिद्ध बस्ने निस्किन्छ भन्ने थियो।
ए माथि आज त्यहाँ पनि लाग्ने है।
हजुर, त्यहाँ पनि अलिअलि हुन्छ।
यो चाहिँ
यहाँबाट भित्र छ हजुरको घर ठुलो
जाजरकोटको भेरी नगरपालिकाको एकदमै सदरमुकामको नजिकमा भएको हाम्रो यो बाहुनथानादेखि तलतिर आउनुपर्छ।
दुईको। हजुर,
हेर्नुहोस् तपाईँहरू, साङ्टा सिद्धा गुफा भन्नुभयो, त्यहाँ शिव गुफा।
शान्त शिव गुफा, शिव गुफा। हजुर,
हामी चाहिँ त्यहीँ जाँदैछौँ, त्यसको भित्रपट्टि हामी गइरहेका छौँ। हेर्न सक्नुहुन्छ। ओहो, अब त ठुलो खालको रहेछ यहाँ त,
ठुलो खालको एकदम माथिबाट जान्छ कि भित्र जान्छ।
हेर्न सक्नुहुन्छ यहाँको संरचनाहरू यस्तो खालको
त्यही गर्दा मोबाइल सोबाइल हरायो भने बाहिर निस्किनै गाह्रो।
हो है। ओहो, तलतिर पुरै आउँदै रहेछ। यसरी आउनु भएको छ उहाँहरू।
शिव गुफा ढुङ्गाले यसमा गाईका दुधहरू बाख्राका दुधहरू हुन्थे थुनहरू के, अनि यहाँ आफसे आफ बनेको थियो।
हजुर हजुर हजुर,
यसको संरक्षणको कमी भएको कारणले गर्दा अब यस्तो अँध्यारो छ, भित्रको बत्तीहरूको आवश्यक छ।
हो त्यो त। अब बत्ती पनि केन्द्रीय लाइनमा जोडिसकेको अवस्था हो।
हजुर हजुर,
तपाईँहरूले केही पहल गर्नु भएको छैन?
पहल गरे पनि आर्थिक स्थिति कमजोर भयो। अब आर्थिक अवस्था कमजोरको कारणले गर्दा अब यहाँ केही गर्न सकिएको छैन भनौँ। कुनै सरकारी संस्थाहरूले सङ्घ संस्थाहरूले पनि हेरेका छैनन्।
हजुर हजुर, यो पानीको पाइप पनि रहेछ त मुनि चाहिँ, कहाँ लगेको हो?
त्यही भएर अब यसमा अब हजुर हजुर, यो बाहिर पानी खानलाई लिएको।
ए यहीँको लागि हो।
हजुर हजुर,
यो पानी भने माथिबाट आउँछ, यहाँदेखि माथि जाने ठाउँ छैन हो।
माथि छ ठाउँ त छ, धेरै छ। अब माथि जानमा
यस्तो छ दर्शकबिन, हेर्न सक्नुहुन्छ यहाँको अवस्था एकदमै।
अब पुरै बत्तीको व्यवस्था भइदिएको भए झनै।
तत्काल यहाँ चाहिँ विद्युतको आवश्यकता भएकोले विद्युत भइदिएको भए आन्तरिक तथा बाह्य पर्यटकको लागि एकदमै सम्भाव्यता बोकेको ठाउँ हो।
यसलाई पहल गर्ने मान्छेको खाँचो छ हामीलाई एउटा। हजुर हजुर,
यो चाहिँ जाजरकोटलाई नै एकदम आर्थिक रूपले तथा
चिनाउने खालको एउटा आफसे आफ बनेको गुफा हो।
आफै आफ बनेको, बनाउन नै नपर्ने पर्यटकीय रूपमा चाहिँ एकदमै आन्तरिक तथा बाह्य पर्यटकको लागि चाहिँ सम्भावना बोकेको ठाउँ। हेर्नुहोस्, यहाँनिर भित्रबाट पानी आएको, यो चाहिँ कहाँ माथिसम्म पुग्ने अवस्था रहेछ।
फेरि भित्रैबाट पानीको स्रोत पनि प्रशस्त भएको भएले शुद्धता। हजुर, अब धेरै छ हजुर योभन्दा भित्र त।
यहाँदेखि भित्र नजाउँ होला,
अब फर्क्यौँ अब हामी, किनभने अब योभन्दा
यहाँ चाहिँ धेरै माथिसम्म छ, हामी चाहिँ यहाँदेखि माथि जान सक्दैनौँ हो है।
अक्सिजनको कमी पनि हुन्छ भित्र फेरि। हजुर
तर यहाँ चाहिँ पानी रहेछ, पानी हुने ठाउँमा अक्सिजनको कमी त्यति हुँदैन।
हजुर, पाइप लिएर बाहिर हामीले खानेपानी बनाएका छौँ। हेर्नुहोस् भित्र खुल्ला छ ठाउँ,
हो, यहाँ त झन् झन् जति भित्र गयो यस्तरी नै देखिने गएको छ।
जति भित्र गयो त्यति भित्र जान्छ हजुर, यो टुङ्गिँदैन।
तपाईँ अगाडि बत्ती बालिदिनुहोस् त, चमेराहरू घुमिरहेको रहेछन्।
हजुर, चमेराहरू धेरै पाइन्छ, प्रशस्त हुन्छ चमेराहरू यहाँ।
अब यसलाई
अलि सुधार व्यवस्था गर्न सकिन्छ।
बिजुली हामीलाई यहाँ सबदेखि बत्ती चाहिएको छ, भवन बनाउनु छ एउटा, अनि
यहाँ भवनहरू बनाउनु छ, अब बत्तीहरू आएका बत्तीहरू छैन, अब भवनहरू बनाएपछि
धर्मशाला चाहियो, धर्मशाला चाहियो हजुर, बस्ने घरहरू बनाउनु पर्ने छ।
धर्मशाला चाहियो यहाँ।
मूर्तिहरू बनाउनु छ,
अनि
अहिले यहाँ रेखदेख कसले गर्ने गरेको छ त?
मूर्तिहरू हामीले अब गरेका छौँ।
अलिअलि यो समितिले गरेको छ यहाँ
यहीँ गाउँघरका मान्छेले हजुर।
स्थानीय समिति छ, के समिति
अहिले समिति
हजुर हजुर, समिति छ, शिव गुफा
छ यहाँ? समिति छ यहाँ, के छ यो? शिव गुफा संरक्षण समिति।
हजुर, संरक्षण समिति,
शिव गुफा समिति।
ए हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
शिव गुफाको संरक्षण समिति। हजुर,
ल हामी यसरी फेरि जान लाग्यौँ तलतिर। हामी चाहिँ यस्तो राम्रो पानी, मिनरल वाटर भन्छन्, यही नै हो मिनरल, जहाँ चट्टानभित्रबाट आउने हो मिनरल, वास्तविक मिनरल वाटर भनेको यही नै हो। यो त चट्टानभित्रबाट आउने पानीलाई नै मिनरल भन्दछ क्या। यो त नेपालमा के
यति छोटो छ भन्छ जुम्लीहरू, बढी छोटो छ भने हामी त यस्तो जाजरकोटलाई हामी कस्तो मान्ने थियौँ, के गर्ने भन्छ क्या अस्ति जुम्लीहरू, के गर्ने यस्तै यस्तै हजुरहरूले अलिक केही गरेपछि अब।
आधाभन्दा बढी छोटो हो। यसरी सिँढी चढेर जानुपर्छ हामी चाहिँ यहाँ जाँदाखेरि। दर्शकबिन, यसलाई के साङ्टा गुफा नै भन्छ है।
यस्तो छ भित्र अवस्था चाहिँ, बाहिर यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ के को मूर्ति हो? यो शिवजीको है।
यो शिवजीको।
ए यसरी लगभग लगभग यस्तो बाटो छ यहाँभित्र चाहिँ।
त्यहाँ घर हाल्दैछन्।
ओ दाइ, ए दाजु, ऊ त्यो उसमा त्यो त्यहीँ राख्या झोलामा के तामाको बाटा छ ल्याउने नि यहाँ।
म त फोनै फोन गर्छ तल फोन।
काली बजार घरतिर
कहाँ जाने?
छोप्दै आएर काली बजार घरतिर लाग्यो।
ए
म फेरि पहाडी चौकी गएँ।
भाइ मायाले
छोरासँग तल उहीँबाट आइयो।
हुनुहुन्छ अरे।
यहाँ त रातभरि भजन कीर्तन हुन्छ आज फेरि।
माथि केरा चराउन पनि छैन नि तपाईँहरू त। ए तिमी पनि ल्याउँला। यो पञ्चामृत घोटानी
पूजाको लागि सामग्री तयार पार्ने।
यसलाई कहिले ढुवानी गरिदिन्छ त माथि? सालाजी यो माथि लिनु त चराउने चिज। यो ताउलो पनि लैजानु साला। ओ माइली साला, यो ताउली पनि लैजानु, त्यहाँबाट सफा गरेर लैजानु ल।
ल्याउनु त आँट।
कहिले अब यो के हो? यो खोल्नु पनि सकिँदैन।